ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण भियता निशाचर चमू रामाय तस्मै नमः। भगवान श्री सीतारामचन्द्रजीका श्री चरणमा दिव्य कोटि कोटि नमन टक्र्याउँदै त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। त इष्टदेवता 12वटा राशिहरूको इष्टदेवता को को हुनुहुन्छ, कुन कुन देवताको आराधना गर्ने, इष्टदेवता को हुनुहुन्छ त पहिलो जान्नुपर्ने कुरा हुन्छ इष्टदेवता। र इष्ट 12वटा राशिहरूका लागि विशेष गरिकन आज यो कार्यक्रम रहनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। पहिलो नम्बरको राशि रहेको छ राशि चक्रको प्रथम राशि, जसको मेष राशि हुनुहुन्छ। जो जो व्यक्तित्वहरू हजुरहरूको इष्ट देवता हुनुहुन्छ श्री लक्ष्मीनारायण भगवान। त श्री लक्ष्मीनारायण भगवानको ध्यान चिन्तन गर्नु, मनन गर्नु, इष्ट देवतालाई सदैव सम्झिनु। कुनै पनि कार्य गर्नु पूर्व या हजुर कुनै पनि यात्रा गर्दै हुनुहुन्छ या टाढाको यात्रा गर्दै हुनुहुन्छ या त तपाईँको चाहिँ विदेशमै हुनुहुन्छ भने पनि केही नसके पनि बिहान उठेर पवित्र रहिकन उहाँहरूलाई स्मरण गर्नु, चिन्तन गर्नु, ध्यान गर्नु अत्यन्त लाभकारक हुन्छ सज्जनवृन्द। त श्री लक्ष्मीनारायण भगवानको चिन्तन गर्नु र विशेष गरिकन मन्त्र रहेको छ ओम लक्ष्मी नारायणाभ्यम नमः। यो मन्त्रको आराधना गर्नु, तुति गर्नु, पाठ गर्नु, बिन्ती गर्नु त सदैव कृपावान बनिदिन्छन् इष्टदेव। जब इष्टदेव दाहिना हुन्छन्, जब इष्टदेवताको कृपा आशीर्वाद श्रीमा हुन्छ सज्जनवृन्द, सदैव कल्याणकारक हुन्छ है। यो जान्नुपर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ आजको कार्यक्रम सज्जनवृन्द। त वृष राशि हुने व्यक्तित्वहरूका लागि राशि नम्बरको 2 नम्बरको राशि रहेको छ, यानि दोस्रो राशि रहेको छ सज्जनवृन्द वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले उनै प्रभु परमात्मा श्री विराट स्वरूपको ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु र मन्त्र रहेको छ इष्ट मन्त्र ओम ह्रीं विश्वरूपाय नमः। यो मन्त्रको जप गर्नु सकिन्छ, मालाले गर्नु सकिन्न, मानसिक रूपमा गर्नु, केही नसके स्मरण त गर्न सकियो। एक रुपियाँ खर्च पनि लाग्ने छैन, पैसा पनि लाग्ने छैन, आनन्दका साथमा गर्न सकिनेछ भगवानको भक्ति। त सफलता पनि प्राप्ति हुन्छ सज्जनवृन्द, पुण्यको उदय पनि हुन्छ, प्रारब्धदेखिका कर्महरू पनि सुदृढ हुन जाँदछन्। विशेष गरिकन अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन इष्ट देवता रहेका छन्। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि श्री शङ्ख चक्र गदाधारी भगवान, उहाँको चिन्तन गर्ने, भगवान विष्णु है बक्सिन्छ। विष्णु भगवानको आराधना, पूजापाठ, विष्णु सहस्रनामको गायन पाठ गर्न सक्नुहुनेछ। र हजुरहरूको इष्ट मन्त्र रहेको छ ओम ह्रीं क्रीं केशवाय नमः। ओम ह्रीं क्रीं केशवाय नमः। यो मन्त्र हर बखत जप्नुहोस्, हजुरहरूका लागि लाभकारक, भाग्य जरुर खुल्नेछ सज्जनवृन्द। त आफ्नो इष्टदेवताको आशीर्वाद जब हुन्छ तब मनुष्यलाई हर बखत सफलता प्राप्ति हुन्छ सज्जनवृन्द। त अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूको इष्टदेव हुनुहुन्छ ब्रह्मा, विष्णु, महेश, यी तीनवटा देव छन् सज्जनवृन्द। ब्रह्मा, विष्णु र महेश यी तीनवटा देवलाई स्मरण गर्नु, जप गर्नु है, पाठ गर्नु, पूजा गर्नु, ध्यान गर्नु, चिन्तन गर्नु अति नै शुभ। उहाँहरूको मन्त्रहरूको जप गर्नु। र इष्ट मन्त्र रहेको छ हजुरहरूका लागि विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि ओम ह्रीं सन्यास हिरण्य रूपाय नमः। ओम सन्यास हिरण्य रूपाय नमः। ओम सन्यास हिरण्य रूपाय नमः। ओम सन्यास हिरण्य रूपाय नमः। यो मन्त्रको जप गर्नु अत्यन्त शुभकारक रहेको छ, भाग्यको उदय हुन्छ, इष्ट मन्त्र है। र सिंह राशि, सिंह राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन दही खान लागेका भगवान श्री कृष्ण को ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु। त यस्तो फोटा या पोस्टर पनि आफ्नो हजुरले रुममा राख्न सक्नुहुन्छ। कहिले पनि भगवानको फोटो जुन छ आफ्नो इष्ट देवताको राख्दाखेरि सके त पूजा रुम भए अति नै राम्रो। अब पूजा रुम सम्भव छैन, भाडामा बसिन्छ या तपाईँको चाहिँ विदेशमा छौँ भनेपछि दही खान लागेका भगवान श्री कृष्णको सानो तपाईँको चाहिँ बाल रूपको या ठुलै रूपको पनि तपाईँको चाहिँ हजुरले राख्न सक्नुहुनेछ, युवा अवस्थाको पनि राख्न सक्नुहुनेछ है, या बाल रूपको या युवा अवस्थाको।
दही खान लागेका भगवान श्री कृष्ण हुनुहुन्छ इष्ट देवता। सिंह राशिका व्यक्तित्वको लागि मन्त्र रहेको छ ओम बाल मुकुन्दाय नमः। यो मन्त्रको जप गर्नु कति सजिलो छ हेर्नुहोस् त। ओम बाल मुकुन्दाय नमः, बडा आनन्दको मन्त्र छ सज्जनवृन्द। त अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूको विशेष गरिकन इष्टदेव हुनुहुन्छ श्री पीताम्बरधारी विष्णु। त भगवान पीताम्बरधारी भगवान विष्णु हुनुहुन्छ सज्जनवृन्द। त विशेष गरिकन इष्ट मन्त्र रहेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि ओम ह्रीं परमात्मने नमः, ओम ह्रीं परमात्मने नमः। यो मन्त्रको जप गर्नु, गायन गर्नु अत्यन्त भाग्यशाली रहनेछ, शुभकारक रहनेछ। हजुरहरूको यो इष्ट मन्त्र, इष्टदेवको ध्यान चिन्तन सदैव गर्नु जीवनमा उन्नतिकारक रहनेछ। कुनै पनि शुभ कार्य, नयाँ कार्य, नवीन कार्य या यात्राको लागि हिँड्दै हुनुहुन्छ भने पनि जरुर स्मरण गर्नु। त अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूको इष्ट देवता हुनुहुन्छ मर्यादा पुरुषोत्तम भगवान श्री राम है। मर्यादा पुरुषोत्तम भगवान श्री राम हुनुहुन्छ। उहाँको ध्यान चिन्तन गर्ने, मनन गर्ने सज्जनवृन्द है। उहाँको व्रत गर्नु पनि शुभ छ। र ओम श्रीम रामचन्द्राय नमः, ओम श्रीम रामचन्द्राय नमः यो मन्त्र लेखेर राख्नुहोस्, एउटा डायरीमा नोट गरेर राख्नुहोस्, शुभकारक हुनेछ हजुरहरूका लागि। सदैव जप गर्नुहोस् कुनै पनि कर्म गर्नुभन्दा पहिले सज्जनवृन्द। त ओम श्रीम रामचन्द्राय नमः विशेष तुला राशिका व्यक्तित्वहरूले जप गर्नुहोला। त अब अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूले विशेष इष्टदेवता हुनुहुन्छ हजुरहरूको चाहिँ गजेन्द्र उद्धारक श्रीहरि भगवान हुनुहुन्छ। उहाँलाई स्मरण गर्ने, चिन्तन गर्ने र मन्त्र रहेको छ ओम क्रीं जानकी रमणाय नमः, ओम क्रीं जानकी रमणाय नमः यो मन्त्रको जप गर्नु। अर्को छ धनुराशि। धनुराशि हुने व्यक्तित्वहरूको जति पनि जातक जातिका हुनुहुन्छ धनुराशिका, शेषशाही भगवान श्री विष्णु हुनुहुन्छ। उहाँको चिन्तन गर्नु, पूजापाठ गर्नु। जीवनमा कार्य सफलता प्राप्ति हुन सकेको छैन, एकदमै नोक्सानै नोक्सानको स्थिति भइराखेको छ, बाधा बाधाको अर्थात् स्थिति भइराखेको छ, धनको सह हुन्न, बाधा बाधा उत्पन्न भइराखेको छ, कार्यहरूमा विलम्बता भइराखेको छ, ढिलासुस्ती भइराखेको छ भनेपछि विशेष धनुराशिका व्यक्तित्वहरूले शेषशाही श्री विष्णुलाई स्मरण गर्नु र ओम क्रीं भगवते नमः भन्ने मन्त्र रहेको छ धनुराशिका व्यक्तित्वको लागि। यो मन्त्रको सदैव गायन गर्नु, जप गर्नु अत्यन्त लाभकारक रहनेछ, शुभकारक रहनेछ सज्जनवृन्द। त अर्को राशि लिए मैले मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूले जस्तो सुकै सिचुएसनमा विशेष गरिकन शुभ पवित्र रहिकन बटु वामन श्री त्रिविक्रम भगवानलाई स्मरण गर्नु र श्री मन्त्र रहेको छ ओम श्री वत्स उपेन्द्राय नमः, ओम श्री वत्स उपेन्द्राय नमः यो मन्त्रको जप, गायन, स्तुति, बिन्ती, पाठ गर्नु। त अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूको इष्ट देवता हुनुहुन्छ विशेष गरिकन गाई सहित श्री वेणुगोपाल हुनुहुन्छ। गाई सहितका भगवान श्री वेणुगोपाल हुनुहुन्छ। त मन्त्र रहेको छ ओम श्री गोपाल गोविन्दाय नमः यो मन्त्रको जप गर्नु, मानसिक रूपमा गर्नु या माला लिएर गर्नु अत्यन्त राम्रो हुन्छ, शुभकारक हुन्छ। तुलसीको मालाले जप गर्नु पनि अति नै श्रेष्ठ हुन्छ है यो मन्त्रको। त मीन राशि हुने व्यक्तित्वहरूका लागि विशेष इष्ट देवता हुनुहुन्छ ओखलमा बाँधेका भगवान श्री कृष्ण हुनुहुन्छ है। उहाँको ध्यान चिन्तन मनन गर्नु र मन्त्र रहेको छ ओम ह्रीं श्रीं क्रीं रथाङ्ग चक्राय नमः, ओम ह्रीं श्रीं क्रीं रथाङ्ग चक्राय नमः यो मन्त्रको जप गर्नु, पूजा आराधना गर्नु, पाठ गर्नु। त सज्जनवृन्द, सदैव आफ्नो इष्ट देवताको ध्यान चिन्तनले अत्यन्त राम्रो हुने गर्दछ। जीवनमा भाग्यको नवीनतम उदय हुने गर्दछ, शुभकारक रहन्छ, मङ्गल रहन्छ सज्जनवृन्द, जय रहन्छ, शुभ रहन्छ, विशेष गरिकन उन्नतिकारक रहन्छ सज्जनवृन्द है। त्यो भएका कारणले सदैव भगवानको ध्यान चिन्तन गर्नु। ओम वन्दे वानर नारसिंहं खगराट क्रीडा सुवक्त्रान्वितं दिव्यलङ्कारणभूषणं त्रिपञ्चनयनं देदीप्यमानं वसा हसताब्जैरशिखेटपुस्तकसुधां कुम्माङ्कुशाद्रिं हलौ खड्वाङ्गं फणिभूरुहं दशभुजौ सर्वारिवीरापहं। पञ्चमुखी हनुमानजीका श्रीचरणमा कोटि कोटि नमन टक्राउँदै हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो जति पनि भक्तजनहरू हुनुहुन्छ, जातक जातिकाहरू हुनुहुन्छ, भक्त सज्जनवृन्द हुनुहुन्छ, देश तथा विदेशबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। चिना टिप्पणी हेर्नु छ, ग्रह गोचरको बारेमा जान्नु छ, विधि विधान, ग्रह शान्ति, अनलाइन पूजा, काल सर्प दोष निवारण गर्नु छ भनेपछि या अन्य कुनै पनि विधि विधानहरू गर्नु छ भनेपछि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर त्यहाँ छ सज्जनवृन्द, वाट्सएप नम्बर छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। भगवान पशुपतिनाथको कृपा र इष्ट देवताको कृपा सदैव जीवनमा रहिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।